दाइ, समग्रमा कस्तो रह्यो हाम्रो?
We play to our standards. भनौँ न, प्रतियोगिता अगाडि एक्सपेक्टेड थियो नेपालले राम्रो गर्छ भनेर, तर पनि अब क्रिकेट हो, त्यहाँ गएर राम्रो पर्फर्म गर्नु पर्थ्यो र I think overall it was a good team performance. Plus भनौँ न, अब यो फर्स्ट स्टेज थियो, अब नेक्स्ट स्टेजेसहरू अझै च्यालेन्जिङ छ हाम्रो लागि र I hope we can continue to do better, किनकि अब यो होल वर्षमा except for the last tournament we started off very well. ODI राष्ट्र भएर डिभिजन टूबाट अगाडि बढ्दै जाँदा अब मलाई लाग्छ लगभग अन्त्य इन्टरनेसनल फिक्चर थियो यो वर्षको लागि। त्यसले गर्दा अब खुसी लागेको छ यो वर्ष राम्रो नोटमा फिनिस गर्न पाएकोमा, तर अब next year is going to be अझै धेरै इम्पोर्टेन्ट र I hope we can continue to come up with better performances.
सबै गेमहरू बल अराउन्ड भयो, सबै कुराहरू चेन्ज भयो नि, यो चाहिँ फेरि हामीभन्दा अलिकति कमजोर टिमहरूसँग कम्पेरिजन भन्नुपर्दा भनेर अलिकति प्र्याक्टिस पनि हो, प्र्याक्टिस गर्नु कोसिस भएको हो।
त्यो पनि हो। अब एउटा टाइममा यो पनि थियो कि मेबी कम्प्लिटली नयाँ स्क्वाड खेलाउने हो कि भन्ने सोच थियो सुरुमा, तर फेरि अब क्वालिफाइङ टुर्नामेन्ट हो, भोलि गएर रिजल्ट तलमाथि हुँदाखेरि कन्ट्रीलाई नै हानि हुने भएको भएर so we try to experiment as much as possible. र अब मुभिङ फरवर्ड मैले अघि भने जस्तै अब यो टुर्नामेन्ट त अब it's done now. अब नेक्स्ट छवटा टिमको जुन एसियन रिजनको क्वालिफायर छ, यो प्रतियोगिता त्यति सजिलो चाहिँ हुने छैन, स्पेसली T20 format हो। अब यो फर्मेटमा चाहिँ एनी रिजल्ट is possible. त्यसले गर्दा हामी चाहिँ अब यो नतिजाबाट खुसी त छौँ, तर आगामी दिनको लागि चाहिँ we have to prepare better.
त्यो सन्दीप लामिछानेको पर्फर्मेन्सबारेमा अलिकति केही भन्नु।
Good, I think अब उसको पर्फर्मेन्सेस चाहिँ it's been outstanding होइन। अब जसरी उसको संसारभरि नै क्रिकेटिङ माहौलमै चर्चा भइरहेछ, त्यसले देखाउँछ कि the kind of talent is, and I just hope he continues. Sandeep लामिछानेले जसरी पर्फर्म गरिरहेछ नेपालको लागि एकदमै राम्रो भएको छ र I hope he continues to do what he's been doing.
अझै दुईवटा चरणहरू छन् हामीले वर्ल्ड कपमा छनौट हुनको लागि खेल्नुपर्ने, त्यसको लागि अब हाम्रो योजना के हुनेछ?
I think we'll have to change a lot of things. मैले अस्ति पनि भनेको थिएँ, हामी अलिकति स्ट्याग्नेन्ट भएको छौँ हाम्रो ट्रेनिङ मेथडदेखि लिएर मेबी कोचिङ स्टाफहरूमा नि we might have to upgrade ourselves, batting, bowling, fielding कन्सल्टेन्ट्सहरूलाई long टर्ममा लिएर आएर, किनकि त्यो नगर्ने हो भने अनेस्टली भन्दा it'll be very very hard for us. So लगभग एक वर्षको समय छ नेक्स्ट वर्ल्ड कप क्वालिफायरसम्म र नेक्स्ट क्वालिफायरको स्टेज पनि लगभग 4-5 महिना होला। सो it's high time कि हामीले एक्सपर्ट्सहरूलाई चाँडोभन्दा चाँडो ल्याएर त्यो नयाँ मेथड अफ ट्रेनिङबाट चाहिँ अगाडि बढ्नै पर्ने भएको छ हाम्रो लागि।
ललितको performance
Rajbanshi very good. I think second highest wicket taker भएको छ as a young player. I think he stood up over the last, I think एक वर्षमा उसले आफूले आफूलाई प्रुभ गर्दै आएको छ, whether it's domestic cricket or international cricket. So happy for him as well. भनौँ न, अब सन्दीपको त्यो आउटस्ट्यान्डिङ पर्फर्मेन्सले गर्दा मोस्ट पिपल फर्गट उसले गरेको काम पनि, but having said that, as a team we are very happy that as यङ्स्टर्सहरूले चाहिँ जसरी पिकअप गरिरहेको छन्, I hope they can continue यही एफर्टलाई अगाडि बढाउनको लागि।
batting performance, batting
captain प्रदीपको comeback कस्तो?
हजुर, ए अब कमब्याक भन्नाले अब सी is playing 3 वर्षपछि टिममा परेको थियो होइन।
प्रदीपको कमब्याक कस्तो?
सो अब दुईवटा म्याच खेल्यो र एउटा म्याचमै got a good man of the match performance, 60-70 हानेर। So it's good. मैले पनि अब यो स्टेजमा चाहिँ it'll be very hard for us भनौँ डिटर्माइन गर्नको लागि को प्लेयरले कस्तो पर्फर्म गर्यो भनेर। अब आगामी दिनमा जब सिचुएसन अझ च्यालेन्जिङ हुँदै जान्छ, त्यसपछि अझ will have to see कि प्लेयर्सहरू कसरी रेस्पोन्ड गर्छन्। बट ओभरअल हेर्दाखेरि अब जति धेरै प्लेयर्सहरूमा कम्पिटिसन बढ्ने हो, प्लेयर्सहरूले आफ्नो पर्फर्मेन्स गरेर आफ्नो टिममा ठाउँ सुरक्षित गर्न जति कम्पिटिसन बढ्ने हो, त्यसले नै कन्ट्रीको भनौँ न नतिजालाई पनि त्यही अनुसारले असर गर्नेछ। So let's hope we can keep त्यो कम्पिटिसन आफू आफूमा, जसले गर्दा आगामी दिनमा हामी एज अ टिम अझै राम्रो पर्फर्म गर्न सकौँ।
प्रदीपको एउटा T20 फर्मेटमा उसलाई ढाल्न खोजिरहेको छ, उसले त्यसलाई न्याय गर्न सकिरहेको छ?
happy with the batting.
कस्तो जाने camera?
It's just play two games, अहिले it's too early. अब डोमेस्टिक क्रिकेटमा राम्रो गर्दै आएको छ फ्रेन्चाइज क्रिकेटहरूमा र अहिले अब इट्स राम्रो स्टार्ट भएको छ, still a long way to go.
Opening पार्टनरमा चाहिँ नयाँ प्रयोग भएको छ। अब यसलाई कन्टिन्यू गर्ने हो अथवा यो
We want to see, मैले भने नि अब September 2019 World Cup qualifier आउन्जेलसम्मलाई या अलमोस्ट 2 महिना अगाडिसम्म we want to be sure कि हाम्रो ओपनिङ कम्बिनेसन को को हुन सक्छन् भनेर। बट ह्याभिङ सेड that, कम्बिनेसन्सहरू try गरिरहेको छौँ र it's up to the players, जो जसले अपर्च्युनिटिजहरू पाएको छन् उनीहरूले त्यो अपर्च्युनिटी ग्र्याब गर्न सक्नु पऱ्यो।
T20 र 50 ओभरमा त्यसरी
There will definitely be a change. 50 over 20-20 opening कम्बिनेसनमा चाहिँ चेन्ज चाहिँ हुन्छ नै।
ज्ञानेन्द्र मल्लको हिसाबले चाहिँ ओपनिङमा कसरी हो?
होइन, अब we are trying to see को फिट इन हुनसक्छ। Gyanu is a versatile player. ऊ करियर स्टार्ट गर्दा ओपनिङ थियो, पछि वान डाउन भयो, पछि middle order. So I don't think उसको रोललाई लिएर we are too worried. We just trying to provide एउटा platform for the youngster specially, त्यो माथिको स्पटलाई आफ्नो बनाउनको लागि। र त्यो बाहेकको in the end it comes down to कसले त्यो पोजिसन आफ्नो बनाउन सक्छ। It could be a young player, it could be a old player, तर जसले राम्रो खेल्यो त्यो प्लेयरलाई नै हामी फर्स्ट प्रायोरिटी दिनेछौँ।
जस्तै अनुरूप त्यति ब्याटिङ प्रदर्शन अथवा त्यति नभएको अब कमजोर टिम
अब कमजोर टिम भन्नाले the conditions weren't that easy, 2020 हो। अब भनेर मान्छेहरू भुटान भन्दा चाहिँ 350 रन लाग्छ भन्ने होइन, उनीहरू पनि सर्टेन लेभलबाट क्रिकेट खेल्दै आएको टिम्सहरू हो, चाहे थाइल्यान्ड होस् या जे होस्। अब हामीले जे जति सक्यो आफ्नो एबिलिटीको अनुसारले पुस गरेर टिम्सलाई सकेसम्म भनौँ न कम स्कोरमा प्याक गर्न खोजेको हो। स्पेसली योपालि चाहिँ fielding second was important weather कन्डिसनले गर्दाखेरि। सो अब ग्ल्याड यो प्रतियोगिता सक्यो, अब टप भएर अगाडि बढाएको छौँ र let's hope यो मोमेन्टमलाई चाहिँ अगाडि क्यारी गर्न सकौँ।
4 वर्षपछि ट्रफी जित्दा as a captain, as a team कस्तो फिलिङ भयो?
I didn't know 4 वर्ष भइसकेको थियो, but anyways good reminder. It feels good trophy जित्दाखेरि, but we have bigger goals. अब I think world cup पुग्नु is our first एउटा के भन्ने एउटा गोल भन्ने कि एउटा हाम्रो डिजायर, एउटा सबैको सपना छ फेरि पनि एउटा विश्वकप खेल्ने र I hope we can do that. र त्यसको लागि एउटा फर्स्ट स्टेप लिएको छौँ। अब आगामी दुई स्टेप अगाडि बढ्ने हो भने हामी वर्ल्ड कपसम्म पुग्छ। सो
यो विदेशी कोच, थाई कोचको कुरा पनि आएको छ, तपाईँहरूले प्रस्ताव पनि राख्नु भएको भन्ने कुरा आएको छ, यसमा कतिको सकारात्मक भइरहेको छ?
थाई कोच
थाई रूपमा एउटा ब्याटिङ कन्सल्टेन्ट आउनु
ए अब let's see. अब त्यो चाहिँ मैले अघि भने जस्तै अब एकदमै नेसेसरी छ अब मुभिङ फरवर्ड। अब मैले चाहिँ हामीले ट्रेनिङ गर्ने मेथड हामी एउटा ठाउँमा गएर अब अड्किसकेका छौँ। We need expert advice. त्यो एक्सपर्ट एडभाइस, त्यो नयाँ इन्भाइरोमेन्ट कोचिङको नभइकन चाहिँ it will be very very hard for us to move forward.